कृष्ण भक्त मानन्धरज्यू पनि हुनुहुन्छ। म उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिन चाहन्छु। र अब भने यो माइक्रोफोन म सुरेन्द्रजीलाई हस्तान्तरण गर्न चाहन्छु र सुरेन्द्रजीले अब आजको यस खेलमा भएका विविध गतिविधिहरू र सम्मानित हुनुहुने महानुभावहरूको नामहरू यहाँ उहाँले सम्बोधन
अब हामी सम्मान कार्यक्रमतिर गइरहेका छौँ र सम्मान गर्ने क्रममा मेरो बाबुका क्याप्टेन हामीसँग हुनुहुन्छ। क्याप्टेन मेडल एक मुष्ट रूपमा मेरो बाबु द्वितीय पोजिसनमा आउनुभएको छ। एक मुष्ट रूपमा मेरो बाबुका क्याप्टेन मेडल ग्रहण गर्दै मेरो बाबुका क्याप्टेन। फुटबल राम्रो प्रदर्शनी गर्नुभएको थियो। राम्रो प्रदर्शनी गर्दा गर्दै पनि पेनाल्टी सुटआउटमा गएर यसलाई संजोग गर्नुपर्छ। ठिक छ। समयको अभावले यहाँलाई यसो गरिएको हो। धेरै अगाडि गोल हान्नुभएको भए।
कन्टिन्यू खेल खेलाडीहरू दिन्छ पहिला।
सुदर्शन थापा। फुटबलमा हार भए पनि चलचित्र निकै राम्रो बनेको प्रचार प्रसार भइरहेको छ। सुदर्शन थापा। अब यहाँहरू समक्ष हामी यो सम्मान कार्यक्रम कदर पत्र focus studio Subhash Thapa, Subhash Thapa production, Subhash Thapa, Ratna Shrestha, मैले देखिरहेको छु, नआउने प्रयास नगरौँ। रत्न श्रेष्ठ, आरआर फिल्म्स, रत्न श्रेष्ठ, रोहित कटेल, उहाँहरू कम्बाइनमा डिस्ट्रिब्युसन गर्नुहुन्छ। यसै गरी उज्जवल पौडेल, मनोज राठे, यहाँले सम्मान ग्रहण गर्न आपत सापत हुन्छ। उज्जवल पौडेल, मनोज राठे, अहिले विशाल बारी हुनुहुन्थ्यो। उज्जवल पौडेल, मनोज राठे, श्री भेङ्कटेश इन्टरटेनमेन्ट, अमृत थिङ तामाङ, गुडविल अमृत निर्माण सेवा, बिबी फुयाल, फुयाल स्टुडियो, अमृत थिङ तामाङ, गुडविल अमृत निर्माण सेवा। यसै गरी गोविन्द साई, सम्भवतः सबै चलचित्रहरू उहाँको हातमा जस्तो लाग्छ। काफिया फिल्म्स प्राइभेट लिमिटेडका प्रोप्राइटर उहाँ गोविन्द साई हुनुहुन्थ्यो। यसै गरी मैले देखिरहेको छु top distributor Sunil Manandhar, Sunil Manandhar, Shriram Balaji films, Sunil Manandhar. अहिले यहाँ सुनिल मानन्धरजी उपस्थित हुनुहुन्छ। श्रीराम बालाजी फिल्म्स, जसले कोहिनूर जस्ता चलचित्र डिस्ट्रिब्युसन गर्नुभएको थियो र आगामी दिनमा पनि यस्तो आश हामी गरिरहेनेछौँ। र यसै क्रममा त्रिरत्न अहिले यो उल्टो पाल्टो भएकोलाई अट्टापट्टा सट्टा गर्न सबै गर्ने, लोड सेडिङ छैन, बत्तीमा गएर हेर्ने, मेरो होइन रहेछ भन्ने, अहिले यही यसैलाई चट्ट अनुहार हँसिलो बनाएर फोटो खिच्ने। 5 वर्षको रिसर्चपछि अहिले आएर सुटिङ गर्नुभएको नालापानी, अग्रिम शुभकामना रिनेश अधिकारी, एलआर विवेक गुनगुन, गुनगुनबाट पुकार भट्टराई, पुकार भट्टराई, पुकार भट्टराई हुनुहुन्छ?
पुकार भट्टराई हाफ प्यान्टमा, कलाकारलाई फुटबलले हाफ प्यान्टमा ल्याइदिएको छ। पुकार भट्टराई पछि म नाम लिन चाहन्छु पुराना चलचित्र डिस्ट्रिब्युटर, निर्माता र निर्देशक सुरज प्रधान। वास्तुशास्त्र र कस्मिक लभ भन्ने चलचित्र बनिरहेको छ। विकास आचार्य, नाइ नभन्नुला 5। उमा पेबे, कहीँ कतै, उमा पेबे, कहीँ कतै, सिक्किमदेखि नेपालमा स्वागत छ यहाँलाई, हार्दिक हार्दिक स्वागत। साह्रै राम्रो चलचित्रहरू बनाउनुहुन्छ र साह्रै राम्रो अभिनय गर्नुहुन्छ र हामी नेपालीहरूलाई सिक्किमका रमणीय दृश्यहरू हामीलाई पर्दामा देखाउनुहुन्छ। उहाँ हुनुहुन्थ्यो उमा पेबे। रोशनी केसी, जानी नजानी, रोशनी केसी, जानी नजानी, बसन्त कुमार श्रेष्ठ, पृथ्वी चलचित्र मन्दिर, दिनेश बर्खे, चलचित्र टिएस, पुरन थापा, फेरि फेरि, पुरन थापा, फेरि फेरि, महेश पुरवरी, सुकुलगुण्ड, पुरन थापा, फेरि फेरि, विनायक तामाङ, जिन्दगीभरको साथी, साहिल खान, साहिल खान, मुभी फ्याक्ट्री। उहाँले पछिल्लो समयमा धेरै राम्रो चलचित्रका ट्रेलर, टिजर, प्रोमोहरू काट्नुहुन्छ र कलाकार पनि हुनुहुन्छ। यसै गरी जीवन थापा मगर, जीवन थापा मगर, तारा थापा किम्बे, होटल बहुउद्देश्य सहकारी संस्था लिमिटेड, मदन कुमार श्रेष्ठ, रिता श्रेष्ठ, मध्याह्न दैनिक, जो कोही हुनुहुन्छ आउनुलाई। करण श्रेष्ठ, रिच इन्टरटेनमेन्ट, करण श्रेष्ठ, रोनाल्डो, रोनाल्डो भनेपछि आयो। करण श्रेष्ठ। यसै गरी कुमार चिरेल, कुमार चिरेल, मिन कुमार तामाङ, भुवन कटवाल, चलचित्र झमकबहादुर, मेघा मगर, वेल डान्स स्कुल, मोतीमहल, मोतीमहल दरबार मार्ग, काठमाडौँ, मोतीमहल दरबार मार्ग, काठमाडौँ। सुदर्शन सापकोटा, बिमला सापकोटा, रङ्गशाला स्पोर्ट्स, समीर श्रेष्ठ, चलचित्र मेघा मगर, मेघना मगर, मेघना मगर, वेल डान्स स्कुल, सातो बाटो। उहाँ हुनुहुन्थ्यो मेघना मगर। सुदर्शन सापकोटा, बिमला सापकोटा, पुष्पाञ्जली चलचित्र मन्दिर, हरिगुरु, सूर्य जीसी, रमेश राई, जुनी। अब विशेष सम्मान योगदान, विशेष योगदान सम्मान। प्रदीप दाहाल, गोपीकृष्ण मुभिज, प्रदीप दाहाल, लेनदेन सार्थक गरिनेछ पछि।
उहाँ हुनुहुन्छ गोपीकृष्ण मुभिजबाट प्रदीप दाहाल। यस्तै गरेर अब हामी विशेष योगदान सम्मानमा जाँदैछौँ र विशेष योगदान सम्मानमा जसले नेपाली नोट डिजाइन गरे, नेपालका टप डिजाइनर, गीतकार थुप्रै, उहाँको प्रशंसा, उहाँलाई कुन शब्दले सम्मान गर्ने मलाई अलि आइडिया भएन। र आइडियल डिजाइनर्सका प्रोपाइटर सुन्दर श्रेष्ठ, सुन्दर श्रेष्ठ लामो समयदेखि हामीलाई चलचित्रमा जति पनि पोस्टरहरू देख्नुहुन्छ त्यो डिजाइनका जन्मदाता र नेपाली नोट जसले डिजाइन गर्नुभयो उहाँ हुनुहुन्थ्यो सुन्दर श्रेष्ठ। अब यसै गरी धन्यवाद सुन्दर सरलाई। अब पालो Chamba Lama, City Mount and Framing Center. Chamba Lama, Chamba Lama, City Mount and Framing Center. उहाँलाई पनि धेरै धेरै बधाई। र यस्तै गरेर हामीलाई राम्रो राम्रो चलचित्रहरू दिनुहुने सन्तोष सेन, सन्तोष। र यसै गरी अहिले भर्खरै फुटबल उपहार लिएर गएका अर्को व्यक्तित्व जसले प्रेमगीत जस्ता चलचित्र बनाए, सुपरहिट सुपरहिट चलचित्र। अब आउँदैछ सुपरहिट चलचित्र, उहाँ हुनुहुन्छ सन्तोष सेनका सुपुत्र आयुष सेन, आयुष सेन। Thank you. 11 वर्षीय फुटबल खेलाडी, भविष्य उज्जवल। Thank you Ayush Sen. र अब राम्रा राम्रा चलचित्रका धनी निर्देशक निर्माता, अहिले राम कहानी बनाउनुभएका निर्देशक निर्माता सुदर्शन थापा, सुदर्शन थापा विशेष योगदान सम्मानको लागि सुदर्शन थापा। सुदर्शन थापा। यसै गरी चलचित्र अहिले जसले सर्वाधिक गोल गरे र फर्स्ट भए लभ सौरभ चौधरी, सौरभ चौधरी। 180 जना खेलाडीहरूका धनी चलचित्र ब्ल्याक आस्मा पाण्डे। 180 जना खेलाडीहरू मैदानमा थिए ब्ल्याक जर्सी लगाएर। 180 जना खेलाडीका धनी चलचित्र ब्ल्याकका निर्माता आस्मा पाण्डे। अरे पैसा धेरै छ, जर्सी धेरै बनाउनु भएको छ, बधाई छ। ल एनिवे, र अन्तमा यो व्यक्ति कहिले आकाशमा एवार्ड गर्छ, कहिले जमिन पानीभित्र गर्छ। आरके सुवेदी भनेर चिन्छौँ, रामबहादुर सुवेदी वास्तवमा अध्यक्ष बक्स अफिस इन्टरनेसनल ग्रुपका अध्यक्ष आरके सुवेदी। र आज एउटा यस्तो सम्मान छ, 8 पाट 7 पाट लोड सेडिङ छँदै छैन, त्यो हुनाले जहिले साटे पनि हुन्छ। आरके सुवेदी हुनुहुन्थ्यो उहाँ। यसै गरी अर्को सम्मान, यसको नाम रहेको छ निस्वार्थ योगदान सम्मान। र निस्वार्थ योगदान सम्मानमा थुप्रै चलचित्रहरू डिस्ट्रिब्युसन गरेका थुप्रै हलका सञ्चालक गोपाल काजी कायस्थ, गोपाल कायस्थ बक्स अफिसलाई यहाँसम्म ल्याउनु भयो गोपाल काजी कायस्थ। र हामी त्यसरी होइन, पान पराग, अरे बाबु, अरे पान पराग, पान पराग भनेर चिन्छौँ हामी उहाँलाई। तथा र निस्वार्थ योगदान सम्मानमा अर्को एउटा यस्तो व्यक्तित्व र आज एउटा यस्तो खालको एउटा संस्थालाई सम्मान गरिँदैछ, त्यो हो चलचित्र पत्रकार संघ अध्यक्ष सन्दीप सापकोटा, कम्प्युटर तथा सम्मान पत्र।
हजुरले दिने कम्प्युटर पत्रकार महासङ्घको अध्यक्षले दिने यो गेम खेलाएर दिएको मैले यो।
यहाँ पर्दैन, एकदम निसङ्कोच त्यसभित्र कम्प्युटर छ। र अब हामी अन्तमा रेफ्रीज्यूहरूलाई सम्मान स्वरूप यो प्रमाणपत्र पेश गर्नेछौँ। र त्यसै गरी
खै मार्क्स दिनु त। आदरणीय साथीहरू, हामी जति लाग्यौँ यो सम्पूर्ण टिमबाट उठेको पैसाले यो प्राइज राखेको छ। यो प्राइजको भ्याट कटाएर यो कम्प्युटर हामीले किनिदिएका छौँ। हामीले एक रुपियाँ हिनामिना गरेको छैन। जस्ताको तस्तै उहाँले भने जस्तै उहाँले लगेको ठाउँमा लगेर उहाँले रोजेको कम्प्युटर हामीले किनिदिएका छौँ। यो तपाईँले पुरस्कार प्राइज हामीले टिम अध्यक्षसँग फाइनल गरिसकेको छौँ। यो उहाँहरूले लानुहुन्छ। यो पैसा चाहिँ उहाँलाई हामीले कम्प्युटर किनिदिएका छौँ। यो सबै खेल खेलाएर हामीले अहिलेसम्म विभिन्न संस्थाबाट हामीले सबै सहयोग गरेका छौँ। त्यसको लागि सबैलाई म आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
अब हाम्रो आजको फुटबललाई साह्रै रोमाञ्चक बनाइदिनु भयो, कोहीलाई घाइते हुन दिनु भएन र निस्वार्थ भावनाले गेम गराइदिनु भएका रेफ्री साथीहरू, नाम प्लानिङ बोइज क्लबको रविन शर्मा, रविन शर्मा पौडेल रेफ्री, रविन शर्मा पौडेल हुनुहुन्थ्यो उहाँ। त्यसै गरी लाइन्सम्यानमा हुनुहुन्थ्यो हाम्रो प्रकाश थापा, प्रकाश थापा। र अर्को सहायकमा हुनुहुन्थ्यो यसै गरी विश्व भण्डारी, विश्व भण्डारी। यसमा नाम लेखिएको छैन, यो नाम हामी उहाँलाई सच्याएर लेख्छौँ। तिनैजना रेफ्रीहरू प्लानिङ बोइज युनाइटेड क्लबका हुनुहुन्थ्यो। यसै गरी
सेकेन्डको छैन, म भनिदिन्छु। आदरणीय साथीहरू, काम गर्दै जाँदाखेरि तपाईँहरूले यो सिल दिन खोजेको थिएँ, ल्याउँदाखेरि पट्ट फुट्यो। अब तपाईँहरूको इमान्दारी पुरा गर्नको लागि 1.5 घन्टामा मैले यो किनेर लिएर आएँ। भोलि त मलाई गाली गर्नुहुन्छ तपाईँहरूले, फुटेको थियो भनेर। अनि दुर्भाग्यवश के अरे संजोगवश के भन्नुपर्छ भने त्यहाँको अहिले वर्ल्ड कपको ट्रफी नै यत्रो हो, खास चाहिँ यो हो सर भने क्या।
अब अन्तिम अवार्ड साह्रै गाह्रो। World Cup in Nepal 2018 का विजेता सौरभ चौधरी। र यसै गरी आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। जित्नुहुनेहरूलाई धन्यवाद, हार्नुहुनेहरूलाई अन्तमा भन्छु, नेपाली चलचित्र हाम्रो मनमुटमा।
आदरणीय साथीहरू, म सानोमा उपेन्द्र मानसिंहको अत्यन्तै फ्यान, एकदमै फ्यान। किपरमा उहाँलाई एकदम हाम्रो नेपालमा कसैले पनि सक्दैन, त्यस्तो व्यक्तित्व आज हाम्रो अतिथि हुनुहुन्छ। विशिष्ट अतिथि हाम्रो एन्फा अध्यक्ष बाहिर जानुभएको थियो, उहाँले म साइन पनि हराएको थिएँ, तुरुन्तै दिनुभयो। यति पानीले भित्रभित्र गोजीमा राखेको साइन, अरूले भए त सायद दिँदैन पनि होला, तर उहाँले दिनुभयो, ट्याममा आइदिनु भयो। जति फुटबलमा इमान्दार, उहाँको टिममा इमान्दार, त्यति नै उहाँ त्यतिकै आउनुभयो। यो चाहिँ म उहाँलाई उपहार दिन चाहन्छु। यो चाहिँ अब पत्रकार हाम्रो माननीय हाम्रो चलचित्र क्षेत्रको सर्वोच्च संस्था चलचित्र कलाकार सङ्घका अध्यक्ष, नेपाल पत्रकार महासङ्घका उपाध्यक्षहरू यहाँ हुनुहुन्छ। गोविन्द आचार्यज्यू यसको अध्यक्ष आज अतिथि हुनुहुन्थ्यो, उहाँ बाहिर जानुभएको थियो। सन्दीप सापकोटाज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, चलचित्र पत्रकार सङ्घका अध्यक्षज्यूलाई। हामी सबै भएर संयुक्त निर्णय लिएर उहाँलाई यो उपहार दिन चाहन्छौँ। हाम्रो box office international box office Nepal र एन्फाको साथ हामीलाई सधैँ यस्तै पाइराखौँ। आजसम्म मैले उपेन्द्र मान सरलाई जानकारी गराउन चाहन्छु, माउन्ट एभरेस्ट बेस क्याम्पमा समेत फुटबल आयोजना गरेको छु। पहिलो पटक विदेशमा नेपाली चलचित्रको फुटबल आयोजना गरेको छु। युकेमा गरेँ, थाइल्यान्डमा गरेँ, मलेसियामा गरेँ, सिङ्गापुरमा गरेँ। यो ग्राउन्डमा मात्र 18-19वटा फुटबल आयोजना गरेको छु भने रङ्गशालामा 9वटा फुटबल आयोजना गरेर एचआइभी आएका बच्चाहरूलाई वार्षिक रूपमा खाना खुवाइरहेको छु। यो कसैलाई पनि मैले भनेको छैन। र विभिन्न यो कार्यक्रम गर्दाखेरि सङ्घ संस्थाहरूलाई मैले आफूले सकेको सहयोग गर्दैछु। निर्मातालाई पनि मैले सहयोग गरेको छु। चलचित्र पत्रकार सङ्घलाई पनि आज गर्ने अवसर मिल्यो। कलाकार सङ्घलाई पनि हामीले सकेको पात दिएको छौँ, द्वन्द्व कलाकार सङ्घलाई पनि दिएको छौँ। र आज म उहाँलाई यो हस्तान्तरण गरिदिन कलाकार सङ्घको अध्यक्षज्यूलाई अनुरोध गर्छु। नेपाली पत्रकार सङ्घको उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई पनि सन्तोष सापकोटाज्यू जो पत्रकार सङ्घ संयुक्त रूपमा उहाँलाई यो दिनमा यो चाहिँ यहाँले मध्यपुर फुटबल क्लबमा लगेर राखिदिनु होला। उहाँ अध्यक्ष हुनुहुन्छ। ए डिभिजन आएको थियो, अत्यन्तै खुसी भएका थियौँ। राजनीतिक कारणले गर्दाखेरि अहिले विघटन हुँदै कुन स्थितिमा छ, हामी ए डिभिजनमा हेर्न चाहन्छौँ मध्यपुरलाई। मध्यपुरले अत्यन्तै राम्रो खेलाडी उत्पादन गर्छ। यो चाहिँ उहाँको अफिसमा बक्स अफिसले दिएको भनेर राखिदिनु होला।